मलाई के है, आज भाइहरूको भ्लगहरू हेर्दाखेरि, तिनीहरूको जिन्दगी हेर्दाखेरि, अहिले घरमा परिवार भनेको बुढाबुढी मात्रै, उसको पीडा उसले बुझ्ने, उसको पीडा उसले बुझ्ने भइरहेछ नि त। म चाहिँ यो सोच्नु बाध्य भएँ कि होइन, त्यस्तो के गुनाह गर्यो होला, के गुनाह गरेको थियो होला त्यो जब त्यो 22-23 वर्षको बच्चाले त्यस्तो साह्रो के परिवारै के अरे अलग हुनुपर्ने, परिवारकै मुन्टो फर्किनु पर्ने, त्यस्तो के अन्याय गर्यो होला भनी मैले चाहिँ दिनभरि सोचेँ कि। अनि कस्तो नराम्रो पनि लाग्यो होइन। आफन्त भनेको चाडबाडमा चाहिने हो, अरू बेला त आफ्नो आफ्नो काममा बिजी हुन्छ होइन, आफन्तको त्यति याद पनि आउँदैन। जब जरुरत पर्छ, जब मान्छेलाई पीडा पर्छ, जब जरुरत पर्छ तब चाहिँ आफन्तको जरुरत पर्छ र मनले पनि त्यो आफन्त नै खोज्छ कि। तर आफन्त भनेको यस्तो चिज हो कि के भन्नु कि, त्यो डल्ले खुर्सानी भन्दा पनि पिरो कि, बुझ्नुभयो होला नि, त्यति साह्रो तिखर दुश्मन हुन्छ हो कि होइन। तर म चाहिँ त्यो दुईवटा बच्चाहरू चाडबाडको बेलामा होइन, अहिले आफ्नो परिवारको अगाडि पछाडि हुने बेलामा अर्काको देशतिर यसरी घुम्नु जानु परेको छ, किनभने त्यत्रो किरा फटेरा जस्तो त्यो घरमा त्यत्रो मान्छे देखेको थियो। तर म त अचम्म लाग्यो कि एउटा जाब हो ल, अरूहरूले त मुन्टो फर्काए अरे, कमसेकम एउटा मात्र बहिनी छ नि त होइन, त्यो पनि अब ठुली आमाको छोरी, कमसेकम उसले त सम्झिनु पर्थ्यो नि जस्तो लाग्यो कि। म त अचम्मै परेँ कि सोच्दा पनि। हुनु त हो दुनियाँले उसलाई माया दिएको छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो चिजहरूमा चाहिँ मन खड्किन्छ कि जस्तो लाग्यो। किनभने सानैदेखि होइन, जहिलेदेखि हात उठायो तहिलेदेखि टिका लाएर आइरहेको बच्चा, तर अचानक यसरी अलग्गिनु परेको देख्दाखेरि चाहिँ कस्तो मनै कस्तो कस्तो भयो कि। अब पीडा त उसलाई पनि होला होइन, अब के कारणले हो होइन, अब उनीहरूलाई नै थाहा होला। अनि त्यस्तोरी के आमामामामामामा त्यो किरा फटेरा जस्तो परिवार, त्यत्रो परिवार छ, तर एकजना पनि त्यहाँबाट मतलब साथ दिनु नआउँदाखेरि चाहिँ के चाहिँ त्यस्तो ठुलो गुनाह गरेछ जस्तो लाग्यो कि मलाई त। आमै, त्यो मान्छे मारेर जेलमा जाने मान्छेलाई त आफन्तहरू भेट्नु जान्छ भनेदेखि यिनीहरू भनेको त कुरा नमिलेर अलगेको होइन। ओ my God, ध्रुव के किनै गुनाह गरे जस्तो, आमादेखि मामादेखि हजुरआमादेखि आन्टीहरूदेखि, ओहो हो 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 हो, यस्तो के गुनाह गर्यो होला है। ल भनिदेऊ भनिदेऊ मलाई त खुल्दिली भयो, त्यस्तो के गुनाह गरेछ र त्यस्तो भयो जिन्दगी भन्ने म चाहिँ यो सोचमा परेको छु कि। त्यही हो, दिनभरि सोचेको छु, टाउको पनि दुख्यो है। त्यो बच्चाहरूको मुख हेर्दाखेरि माया लाग्छ, यस्तै छ। अब आफ्नो मुख हेरेर त कसले माया गर्दैन नि, अब त्यो बच्चाहरूको मुख हेरेर चाहिँ अब माया लाग्छ भनौँ, के भन्नु अब, के गर्नु। झापाली ब्रदर, म तपाईँलाई भन्नु चाहन्छु, सुन्नुहोस्। तपाईँले आयुषको भिडियो हेऱ्यो दिवालीको होइन, उसको बुढीले उसलाई खुसी पार्नलाई केसम्म गरेको छैन, एक्लै फिल नहोस् भनेर। सायद तपाईँको बुढीले तपाईँलाई गर्दैन होला, तपाईँले गर्दैन होला तपाईँको फ्यामिलीलाई। तपाईँले भन्नुभयो कि त्यो बच्चाको खुसीमा तपाईँ पनि जल्नुभयो जस्तो लाग्यो। तपाईँले भन्नुभयो कि जहाँ आमा हुँदैन त्यहाँ लक्ष्मीको बास हुँदैन अरे। कसले भनेको? कसले भनेको? तपाईँलाई चाहिँ कसले भनेको? जुन चाहिँ 1 वर्ष 2 वर्ष 6 महिना 2 महिनामा रोडमा फालेको बच्चाहरूको बास चाहिँ कहाँबाट आयो त अनाथ आश्रममा? कहाँबाट आयो? तपाईँले भन्नु खोजेको चाहिँ के? दियो बत्ती झिलिमिली भएर हुँदैन रे, जहाँ एउटा बास आमाको हुँदैन रे। अनि त्यसपछि के अरे एउटा कुनामा आमा बसेर रोइरहेको छ। तपाईँले देखेको छ? तपाईँले देखेको छ? तपाईँले त पुरा देखेको जस्तै भन्नुभयो त। आमा त पुरा पेटीभन्दा माथि माथिको कपडा लाएर एडभर्टाइज गरिरहेछ, देख्नु भएन? खुसी छ त। एउटा छोरालाई मुद्दा हाली आमालाई के भन्नु चाहनुहुन्छ तपाईँ? गल्ती सबैको हुन्छ, नहुने होइन। पचाउँदो गल्ती हुनुपर्छ, माफ गर्दो गल्ती हुनुपर्छ, बुझ्नुभयो? एउटा सानो सानो भिडियो हेरेर जज नगर्नु, के हो रियालिटी भएर त्यहाँ गएर बुझ्नु होला। यदि तपाईँलाई चासै छ भनेदेखि, भिडियो बनाएर पोस्ट गर्नु चासो छ भनेदेखि, भ्युज लाइक चाहिन्छ भनेदेखि त्यहाँ जानु, त्यो दुइटा बच्चाको कहानी बुझ्नु अनि मात्रै पोस्ट गर्नु होला, बुझ्नुभयो? अनि तपाईँ त पुरा समाचार भन्ने जस्तो गरेर भुकिरहेको थियो त, बास हुँदैन रे, यस्तो रे उस्तो रे। अनि त्यो माथि कमेन्टमा यस्तो रे कि यो बाबुलाई सराप लाग्छ रे यान त्यान। देख्नुभयो? एकजनाको सराप लाग्यो, दुईजनाको सराप लाग्यो। माया गर्ने कति छ तपाईँलाई थाहा छ? लक्ष्मीको बास हुँदैन रे, बास भइरहेछ त। लक्ष्मीकै बास भएर त त्यहाँसम्म पुगेको हो त त्यो बच्चा, बुझ्नुभयो? लक्ष्मीको बास जहाँ आमा हुँदैन कदर गर्दैन त्यहाँ लक्ष्मीको बास हुँदैन अरे। तिमीले चाहिँ कदर गरेको छ? जति पनि त्यहाँ कमेन्ट डढ्यो नि तिमीहरूले चाहिँ कदर गरेको छ आफ्नो सासु ससुरालाई, आफ्नो आमा बाउलाई? साथी यसो हेर्दाखेरि त्यति कमेन्ट गर्नेहरूले आफ्नो सासु ससुरालाई त कदर गरे जस्तो लाग्दैन त। एउटा बच्चाले उन्नति गरेर माथि पुग्यो भने त्यति साह्रो जलन। आमामामा, अरू भिडियो हेरेर जज चाहिँ गर्दैन है, त्यो दिवालीको झिलिमिली बत्ती हेरेर चाहिँ जज गर्नु त्यति साह्रो आतुर तपाईँहरूलाई होइन? उसको फ्यामिलीले उसलाई टुक्र्याएको भएर उसको बुढीले चाहिँ त्यो महसुस नहोस्, एक्लो फिल नहोस् भनेर यति सानो सानो चिजमा खुसी दिएको चाहिँ देख्दैन होइन? तिमीहरूलाई चाहिँ यस्तो छोराछोरी हुनुपर्ने कि जति पनि यो भोक छ नि तिमीहरूलाई चाहिँ यति दुःख दिने छोराछोरी हुनुपर्ने कि तब थाहा हुन्छ कि मेरो पनि यस्तो बच्चा भइदिएको भए नि हुन्थ्यो भनेर। एउटा बच्चाको खुसी सहनु नसक्ने आमालाई ल्याएर राख्नु हो। हामी त बच्चा जेमा खुसी छ त्यसमा खुसी हुनुपर्छ आमा बाउ भइसकेपछि, बुझ्यो कि बुझेन? तपाईँ पनि त आफ्नो बुढीको अनुहारमा बसेकै होला, भन्नु सक्दैन, बुझ्यो कि बुझेन? अरूको घरको एउटा बत्ती हेरेर जज नगर्नु, आफ्नो घर पहिला हेर्नु होला, बुझ्नुभयो? म कति मेरो आमा बाउभन्दा म कति मेरो बुढीदेखि डराउँछ भनेर चाहिँ सोच्नु होला। अरूको बच्चाको बारेमा जज गर्नुभन्दा पहिला आफ्नो छोराछोरी पनि त कुन स्थानमा बसेको छ त्यो जज गर्नु होला। मेरो छोराछोरीलाई म यस्तै बनाउँछु, यस्तै भइदिए हुन्थ्यो भनेर सोच्नु कहाँ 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 कहाँ। आमामामा खुसीमा जलेको छ, कस्तो देख्दा पनि कसम रिस उठ्छ कि।